मुख हेर्ने दिन अरे। यस्तो खोर्सानी कहिले देख्नु भएको छ यहाँ? गुड मर्निङ साथी, लासो फ्याफुल्ला, welcome back to the another new vlog। साथीहरू, मैले चाहिँ कति धेरै समयपछि आज भ्लग बनाउँदैछु होइन। अनि आजको मौसम हेर्नुहुन्छ, तपाईँलाई म देखाउँछु ल। ओ my God, यहाँ हेर्नु नि, ओ my, कस्तो सुहाना यहाँ हेर्नु त आज त। ओ my God, कस्तो यहाँ हेर्नु नि हरियाली, कस्तो दामी देखेको छ नि यहाँ हाम्रो गाउँ। हेर्नु त, यहाँ अँधेरो भइरहेछ आजको दिनमा त, पानी पर्ला जस्तो। अनि यता चाहिँ हरियो वरिपरि गाउँ हेर्नु नि। आज त कस्तो क्या बिहान बिहानै हावा चलेर यहाँ पानी पर्ला जस्तो भइरहेछ। यहाँ हेर्नु नि कस्तो धुम्म मौसम भइरहेछ। ओ my God, तर शीतल पनि भइरहेछ, कस्तो दामी मौसम होइन। तर अहिले पानी पर्ला जस्तो छ कि पर्दैन कि, कस्तो धुम्म मौसम भइरहेछ। ओ my God. अनि यहाँनिर हाम्रो गाउँ देख्न सक्नुहुन्छ हरियाली, अहिले त धान फलेर नि हरियाली। अनि यता चाहिँ यस्तो ओ my God हावा चलेको हेर्नु नि, यस्तो छ वातावरण सरसँगको, एकदमै पानी पर्ला जस्तो मौसम, कालो न कालो हावा चलेर एकदम खतरा भइरहेको छ होइन। म चाहिँ यहाँनिर पराल तान्न आएको थिएँ क्या, यहाँनिर अलिकति तानिहालेँ नि, हल्का भ्लग लिएको क्या यहाँ तपाईँहरूलाई देखाइदिउँ भनेर आजको मौसम। अनि म चाहिँ यहाँ पराल तान्नुपर्छ, अहिले फेरि पानी पऱ्यो भने पराल तानिदिनु, यहाँ भैँसीलाई दिनुको लागि पराल तान्नुपर्ने। अब यहाँ तानिहाल्छु र म पराल, अनि पराल तानिसकेपछि तपाईँहरूसँग भेट्छु म। यहाँनिर चाहिँ टक्कसँगले यहाँ पराल खाँदैछ। यहाँ अहिले भर्खर पराल सोरिसकेको, पराल तानिसकेर ल्यायो कि कति साह्रो तान्दा तान्दा हातै दुखिरहेको यस्तो। अनि यहाँ हेर्नु नि गोबर, अब यो यिनीहरूले खाएको मौकामा चाहिँ यहाँनिर थला सोरिहाल्नुपर्छ। म थला सोरिसक्छु ल साथीहरू। यहाँ हेर्नु नि हाम्रो परेवा यति धेरै छ। यिनीहरूलाई यहाँनिर मकै खानु बोलाएको आउँदैन पो त हौ। कुखुराहरू कता गयो गयो, परेवालाई दिँदै बस्छ। अब छिटो खाऊ खाऊ। यहाँ हेर्नु कस्तो मजाले खान्छ यिनीहरूले। यति धेरै जोडी भइरहेको नि, यिनीहरूले फेरि बच्चा पनि पारिरहेछ परेवाले। कति जोडी छ? 1 2 3 4 जोडी। यहाँ चाहिँ 4, ऊ यसको जोडी कता गएछ, उडेर गयो। छिटो खाऊ तिमीहरू मकै मकै। उहाँ चाहिँ हाम्रो बाजे होइन। अनि अघि नै बिहान बिहानै हाम्रो बाजेलाई चाहिँ आज बाउको मुख हेर्ने रहेछ नि त। अनि सो बिहान बिहानै हाम्रो बाजेलाई चाहिँ फुपाएर यहाँ देख्न सक्नुहुन्छ न्यू लुगा, न्यू बाजेलाई त न्यू यो भेस्ट लिएर। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँ बाजेलाई उयो के भन्छ खिर पकाएर फुपूले दिइसक्नुभयो होइन। अनि यो बाजेले खाँदै हुनुहुन्छ खिर। खिर कस्तो छ बाजे?
हँ?
खिर कस्तो छ? खिर यो मिठो भयो भनेको?
ए मिठै छ।
ए कसले ल्याइदिएको यो? कसले ल्याइदिएको यो बाजे?
माथि ठुली ल्याइदिएको।
आज बाउको मुख हेर्ने दिन अरे नि त।
आज औँसी रहेछ।
त्यही भएर हाम्रो बाजेलाई चाहिँ अघि फुपूले यहाँ भेस्ट र उयो ल्याइदिएर आइसक्नु भइसक्यो, बुवाको मुख हेरिसक्नु भइसक्यो है। यहाँ देख्न सक्नुहुन्छ साथी, एक आरी लुगा रहेको छ। ओ my God, यो एक आरी लुगा धुनुपर्ने आजको दिनमा मैले गाह्रो छ हौ मलाई त। अहिले भर्खर त्यहाँ माथि सबै घर सर सफा गरेर ओछ्यान सोछ्यान मिलाएर अनि यहाँनिर एक आरी, यहाँ हेर्नु नि, एक आरी लुगा थुपा लुगा निक्ल्यो मेरो। अझै यो त त्यत्तिकै अहिले यहाँ यति मात्र धुन सक्छु म, एक आरी मात्र। सो त्यही भएर मैले यहाँ एक आरी मात्र यहाँ सरफमा भिजाइरहेको छु। अझै माथि छ, अझै अरू लुगा धुनुपर्ने। आमामा कति चाहिँ लुगा धुनुपर्ने हौ, लाउँदा त मोज हुन्छ, धुने बेला चाहिँ हैरान हुन्छ। आमामामा। अब अहिले त यहाँनिर अहिले भर्खर यहाँ माथि सफा गरेर आएको होइन। अनि अहिले त कति 9 बज्न आँटिसक्यो होला। अब यहाँ भातसात पकाएर खानुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ यो लुगा धुने कार्यक्रम गर्नुपर्ने हुन्छ। मैले अहिले चाहिँ यहाँ भात पकाएर खानुपर्ने हुन्छ। के गर्नु साथी, 2 दिनको जिन्दगीमा लुगा धोएरै जिन्दगी जाने भयो। मलाई गाह्रो छ हौ, लास्टै गाह्रो। साथी तपाईँहरूले यस्तो खोर्सानी कहिले देख्नुभएको छ? यहाँ हेर्नु त, ओ my God, कस्तो हेर्दै खतरा छ नि, देख्नुभयो? यहाँ हेर्नु यत्तिकै फलिरहेछ क्या यहाँनिर हाम्रो घरमा, यत्तिकै कति धेरै फल्दो रहेछ यो खोर्सानी त। यहाँ हेर्नु त, यस्तो कलरको खोर्सानी देख्नु भएको छ तपाईँहरूले कहिले? हाम्रो घरमा छ नि यस्तो खतरा खोर्सानी। हेर्नु त यहाँ कति धेरै फलेको, ढक्क मक्क परेर। अनि यहाँ एउटा पाएको रहेछ, यो टिपिदिइहाल्नु पर्यो, यही टिप्नुको लागि आएको थिएँ म खासमा। यहाँ हेर्नु नि कस्तो राम्रो देखेको खोर्सानी। साथीहरू, म चाहिँ यहाँनिर यो चुलो लिप्नु आँटेको है। हिजो एक दिन नलिपेको कि नभएर म कति साह्रो कालो भएको। यहाँ हेर्नु, एक दिन नलिप्दा यस्तो कालो हुन्छ भने नि जिन्दगी एउटा। कसो चुलो।
यो आगो फुक्नु चाहिँ इजी, यस्तो चुलोमा लिप्नुको लागि चाहिँ जहिले लिप्नुपर्छ, एक दिन लिपेन भने यहाँ हेर्नु न यस्तो कालो हुन्छ, कस्तो कालो भयो यहाँ हेर्नु त साथीहरू। एक दिन लिपेन भने जिन्दगी खराब हुन्छ चुलोको। ल है त साथी, चुलो लिपेर हेर्नु अहिले त दामी भयो नि, अघि कस्तो थियो, अहिले लिपेपछि त सटक्क दामी देखियो है। है त साथीहरू, टक्कसँगले लुगा पनि धोइयो। अनि हेर्नु फेरि अघि बिहान हेर्नु नि कस्तो, अहिले त चर्को नचर्को, अघि बिहान देखाएको थिएँ होइन कस्तो दामी मौसम भइरहेको थियो, घाम पनि लागेको थिएन, पानी पर्ला जस्तो थियो, पानी पर्छ होला भनेको थिएँ नि मैले तपाईँलाई। भरे त अहिलेको अहिले यहाँ हेर्नु नि हौ, दिउँसो त घाम चर्क्यो, यहाँ हेर्नु नि कस्तो भएको, तर आकाश चाहिँ कस्तो दामी देखेको है यहाँ घाम लाग्दाखेरि हेर्नु न। अनि म चाहिँ यहाँ भर्खर लुगा सुगा धोइसकेर होइन, यहाँ लुगा सुगा धोइसकेर एकछिन आराम गरिदिइहालेको क्या। यो अहिले यति लुगा धोइसक्यो, अब भोलि फेरि अझै छ आधी यति नै जति लुगा विश्राम गर्दै धुनुपर्छ क्या, एकैचोटिमा धुँदैन। अब भोलि पनि फेरि धुनुपर्ने लुगा भइरहन्छ हौ मलाई। यहाँ हेर्नु न अम्बकै पो छैन ल, झन् त्यत्रो पर घरदेखि हिँड्दै हिँड्दै अरू बेला त फल्छ, म यहाँ परको बारीमा आएको छु क्या, हाम्रो यहाँ परको बारीमा उयो छ क्या अम्बकको बोट छ, सो यहाँ फल्थ्यो। अनि खोइ यसपालि पनि फल्यो कि भनेर आउँछ, छैन सबै के हो यतिखेरै हो त अम्बक हुने त झन् छैन त, अम्बक त सबै कुहिगएको छ त हौ गाइज। म ए अम्बक खाइदिउँ न भनेर आएको त बल्ल बल्ल झन् अल्छी लाग्थ्यो भए पनि अम्बकै छैन हेर्नु नि, बोट मात्रै रिसै उठ्दो, झन् खतरा फलेको होला भनेर आएको त यार छैन। यहाँनिर आँपको बोट पनि छ है साथी, यहाँहरू त कस्तो हरियाली गाउँ देखेको, धानबारी नै धानबारी वरिपरि, धानबारी नै धानबारी हेर्नु न वरिपरि धानबारी नै धानबारी, धानबारी नै धानबारी, धानै धान छ, धानै धानको वरिपरि यहाँ अम्बकको बोट थियो, यहाँ खानु पाउँछु कि भनेर आएको, खानु पाइनँ। अब फर्किने बेला भइगयो नि, यसो चाखदिउँ न कहाँबाट मलाई आज अम्बक खाने खासै मन त पर्ने होइन, त्यही पनि यसो यता फल्यो कि मिठो फल्दो क्या यहाँ हाम्रो यहाँ बारीको, अनि चाखदिउँ न भनेर आएको त अब रहेन, अब घर फर्किनु पर्यो। त्यहाँ धारा आएको थियो नि, धाराबाट यता यता आएको क्या म चाहिँ यहाँ अम्बक खाइदिन्छु अरे भनेर, अब रहेन रहेछ, के गर्नु, अब घर फर्किनु पर्यो। यस्तो आलीको बाटो हिँड्नुपर्ने हुन्छ यहाँनिर हेर्नु होला यस्तो छ। अब घर गएको म चाहिँ अम्बक रहेन रहेछ, के गर्नु जिन्दगीको रिटोमा अम्बक खानु पाइएन, अब घरतिर त जानु पर्यो होइन। यस्तै उठ्दो आयो कस्तो यो घाम फेरि टलक्कै लागेको हेर्नु हौ यहाँ साथीहरू, घामले टलक्कै छ। राति रातिको समय देख्नु होला मेरो छाया, या हम हे ये इन्सान हो माइ छाया हेर्नु हुँदैन भन्छ नि राति राति, पहिले नै सानोमा छाया हेर्दाखेरि बिरामी हुन्छ भन्छ, म चाहिँ यहाँ अहिले छाया हेर्नु हुँदैन अरे हेर्नु साथीहरू, हो कि होइन भनिदिनु त। अनि म चाहिँ अहिले रात परिसक्यो, अनि म चाहिँ यतैतिर बाटोतिर डुल्दैछु है, शीतल हावा खाँदै कस्तो सर आनन्दको हावा चलिरहेको छ साथीहरू। रातिको समयमा हेर्नु होला यस्तो भइरहेको छ यहाँ चाहिँ। ओ my God, आकाश हेर्नु न उयो कस्तो देखेको, ओ my God, यो हेर्नु त खतरा देखेको त। राति रात पर्यो साथी, अँध्यारो छ, अन्धकारै अन्धकार वरिपरि। यहाँ चाहिँ उज्यालो छ, बाटो हेर्नु होला रातिको समयको। रात परिसक्यो अहिलेको जिन्दगीमा अरे क्या, रात परिसक्यो है साथीहरू, सुत्ने बेला भयो। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? म चाहिँ खानासाना खाएर सबै काम साम भएर यसो बाटोतिर डुल्दैछु है हल्का फुल्कासँगले।